Okay, read from here.
Paul is not concerned about providing a practical method of imitating his first century culture. Rather, he is giving concrete instructions on how a Christian can reflect the character of God to that culture. यसरी पावलको लेखनको तत्कालको सन्दर्भ भनेको परमेश्वरको अनुकरण गर्ने भनेको के हो भन्ने कुराको विकास हो। यहाँ हामी सृष्टिमा सबै मानिसहरूको दायित्वको सामान्य पुनः पुष्टि गर्दछौँ। हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेका छौँ र यसले परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्ने र छविको रूपमा प्रतिबिम्बित गर्ने जिम्मेवारीलाई समावेश गर्दछ। बाँकी अध्यायको अर्थ के हो भन्ने विस्तृत विवरणलाई हेर्नुपर्छ। पावल यस अध्यायमा आफ्नो प्रथम शताब्दीको संस्कृतिको अनुकरण गर्ने व्यावहारिक विधि प्रदान गर्ने बारे चिन्तित छैनन्, बरु उसले कसरी एक क्रिस्चियनले त्यो संस्कृतिमा परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्न सक्छ भन्ने ठोस निर्देशन दिइरहेको छ। परमेश्वरको चरित्र प्रतिबिम्बित गर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको प्रेममा हिँड, जसरी ख्रीष्टले पनि तिमीलाई प्रेम गर्नुभयो। प्रेममा हिँड्नु भनेको के हो त? प्रेरितले हामीलाई प्रेममा हिँड्नुपर्छ भन्दै गर्दा यसको अर्थ के हो भनेर हामीले जानोस् भन्ने चाहेका छन्।
Amen, amen. र हामीले पढ्दा पढ्दा आदि थोरो प्राय जस्तो हामीले बुझेका छौँ। यहाँ भन्दैछ, हियर यहाँ Paul is not concerned about providing a practical method of imitating his first century culture. Rather, he is giving concrete instruction on how a Christian can reflect the character of God to that culture. यहाँ भन्दैछ यसै पावलको लेखनको तत्कालको सन्दर्भ भनेको परमेश्वरको है अनुकरण, इमिटेट भनेको अनुकरण, नक्कल, अनुकरण गर्ने भनेको के हो भन्ने कुराको विकास हो, हैन है। यहाँ हामी सृष्टिमा सबै मानिसको दायित्वको सामान्य पुन, दायित्व भनेको जिम्मेवारी, बराबरी सामान्य पुन फेरि पुष्टि गर्दछौँ, फेरि जानकारी गर्दछौँ, फेरि बताउँदछौँ। हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ र यसले परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्ने र छविको रूपमा प्रतिबिम्बित गर्ने जिम्मेवारीलाई समावेश गर्दछ। हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ। यसको मतलब चाहिँ सम्पूर्ण चरित्र है, परमेश्वरको जस्तो स्वभावहरू, गुणहरू, सबै कुरोहरू चाहिँ चरित्र चाहिँ हाम्रो जीवनबाट प्रतिबिम्बित भनेको झल्किनुपर्छ, त्यो प्रदर्शन हुनुपर्छ। छविको रूपमा भनेको अब नक्सा जस्तोको तस्तै हुन्छ, छवि भनेको तस्बिर होइन। आज तपाईँको नक्सा ल्यायो त्यस्तै जस्ताको तस्तै छविको रूपमा प्रतिबिम्बित गर्ने जिम्मेवारीलाई समावेश गर्दछ भनेको चाहिँ आज त्यो दायित्वमा प्रतिबिम्ब गर्ने, देखाउने चाहिँ जिम्मेवारीमा हामीलाई संलग्न गराउँछ भने बाँकी अध्यायको अर्थ के हो भन्ने विस्तृत विवरणलाई हेर्नुपर्छ। अब अरू अध्यायको विस्तृत डिटेलमा, पूर्णतामा भनेको पूर्ण जानकारीमा यसको अर्थको अध्ययन गर्नको लागि अरू विवरणलाई हेर्नुपर्छ भन्छ, अझै पढेर जानुपर्छ। पावल यस अध्यायमा आफ्नो प्रथम शताब्दीको संस्कृतिको अनुकरण गर्ने व्यावहारिक वृद्धि प्रदान गर्ने बारे चिन्तित छैनन् भनेको पावलले चाहिँ पुरानो त्यो समयको, त्यो कालको संस्कृतिलाई अनुकरण गर्नु अथवा पालन गर्नु, विधि विधान पालन गर्ने, व्यावहारिक विधि प्रदान गर्ने बारेमा उसले चिन्तित छैनन्। बरु उसले कसरी एक क्रिस्चियनले त्यो संस्कृतिमा परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्न सक्छ भनेर ठोस निर्देशन दिइरहेको छ। यहाँ चाहिँ के भन्दैछ भनेदेखि त्यो विधि, कल्चर, त्यो संस्कृति अनुकरण है, तर परमेश्वरको एउटा क्रिस्चियनले चाहिँ परमेश्वरको चरित्रलाई, स्वभावलाई, अनि परमेश्वरको स्वभाव चरित्र चाहिँ के थियो हामीले पढ्दै थियौँ नि अघि माथि होइन, ख्रिस्टले जस्तै प्रेम गर्नु अनि आदर गर्नु, एकाअर्कामा आदर, सम्मान, श्रद्धा, प्रेम, सबै कुरो चाहिँ त्यो चाहिँ होस् भन्ने कुरो चाहिँ पावलले चाहिँ एकदमै जोड दिइरहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। परमेश्वरको चरित्र प्रतिबिम्बित गर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको प्रेममा हिँड। यहाँ चाहिँ के भन्दैछ, अब के हो त यो सबै कुरो? परमेश्वरको चरित्रको झल्काइ, हाम्रो जीवनबाट परमेश्वरको चरित्रको प्रतिबिम्ब अथवा छाया चाहिँ अथवा त्यसको छवि चाहिँ हाम्रो जीवनबाट कसरी प्रकट गर्ने भने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ प्रेममा हिँड भनेको छ। हेर्नु है, अनि यो चाहिँ एकदमै वैवाहिक जीवनमा कोही बेला यस्तो खालको गाह्रो परिस्थिति आउँदो रहेछ है। आज यहाँ एउटा शब्द प्रेममा हिँड भन्न यो सजिलो रहेछ, तर हामीले यसलाई हाम्रो वैवाहिक जीवनमा यसलाई कोही बेला पालन गर्नु एउटा गाह्रो पनि हुँदो रहेछ। जसरी ख्रीष्टले पनि तिमीलाई प्रेम गर्नुभयो, अब हेर्नुहोस् है, जसरी ख्रीष्टले तिमीलाई प्रेम गर्नुभयो, प्रेममा हिँड्नु भनेको के हो त? प्रेरितले हामी प्रेममा हिँड्नुपर्छ भन्दै गर्दा यसको अर्थ के हो भनेर हामीले जानोस् भन्ने चाहेका छन्। अब चेलाहरूले चाहिँ प्रेममा हिँड्नुपर्छ भन्दै गर्दा यसको अर्थ के हो भन्ने कुरो चाहिँ हामीले जानेको हुनुपर्छ भनेर भन्दैछ। हेर्नुहोस् है, प्रेममा हिँड्नु भनेको चाहिँ हामीलाई थाहा छ, जसरी ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभयो, त्यो गरेको प्रेम चाहिँ थाहा हुनु पर्दो रहेछ हौ। ख्रीष्टले हामीलाई के गर्नुभयो, प्रेम मात्रै गर्नु भनेर शब्दमा काफी छैन रहेछ। तपाईँ र मैले अनुभव ख्रीष्टले गरेको प्रेमलाई मूल्याङ्कन गर्न सक्यौँ भने तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्न, म पनि सक्दिनँ। यो शब्द सुनेर होइन, जीवनमा हामीले यसलाई अनुभव जान्न सक्यौँ भने हामीले अरूलाई प्रेम गर्न सक्दैन रहेछौँ। आज हामी विश्वासीहरू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ भनेर हामी बखन्छौँ, तर त्यो भित्र धेरै के भनौँ कुराहरू लुकेको हुँदो रहेछ है। अनि ख्रीष्टले हामीलाई प्रेम के केमा, एक नम्बर त प्रेम गर्नुभयो, त्यो प्रेम चाहिँ एउटा अम्ब्रेला वर्ड होइन, तर त्यो भित्र के के छ, त्यो बन्च, त्यो गुच्छाभित्र चाहिँ के के छ, उहाँले हामीलाई क्षमा गर्नुभयो होइन, उहाँले हाम्रो निम्ति प्राणसम्म दिनुभयो, सबै नाङ्गिनु भयो, रित्तिनु भयो। जब त्यो कुरोलाई हामी थाहा गर्छौँ तब हामी एउटा श्रीमती श्रीमानको लागि त्यस्तै रूपमा उभिन सक्छ, अनि एउटा श्रीमान पनि त्यस्तै रूपमा श्रीमतीको लागि उभिन सक्दो रहेछ। नभए यो मेरो जीवनको एकदमै तितो अनुभव है, हामीले ख्रीष्टको प्रेमलाई मुखले मात्रै भनेर हाम्रो जीवनमा त्यसलाई थाहा गर्न सक्यौँ भने हामी परेको बेलामा अरूलाई प्रेम गर्न सक्दैनौँ। मुखले चाहिँ टिठाउँछौँ, तर हाम्रो एक्सन कार्यमा हामी त्यो गर्न सक्दैनौँ। र पावल चाहिँ प्रेरितहरूले पनि यहाँ के भन्दो रहेछ, त्यो चाहिँ जान्न चाहेको हामीले जानेको हुनुपर्छ भन्न खोजेको नि, शब्द मात्रै सुनेर होइन, त्यसले जीवनमा अनुभव गरेको विश्वासी चाहिँ बनोस् भन्ने प्रेरितहरूको चाहना। ओके, हामी अगाडि पढ्दै जान्छौँ। Anyone please read it.
The supreme example of that love and the measuring rod of love is Christ. यस अध्यायमा पावलले प्रेम भनेको के हो भनेर विस्तृत रूपमा बताउँछन्। यसमा आज्ञाकारिता समावेश छ र यसले दायित्व बोक्छ। त्यो प्रेमको उत्कृष्ट उदाहरण र प्रेमको नाप्ने डन्डी ख्रीष्ट हुनुहुन्छ। यो अध्याय हामीलाई व्यक्तिको देखिनेछ जबसम्म हामीले प्रेममा हिँडेर परमेश्वरको अनुकरण गर्दै यी दायित्वहरूलाई तिनीहरूको व्यापक सन्दर्भमा बुझ्दैनौँ।
हेर्नु है, the supreme example of that love and the measuring rod of love is Christ. हेर्नु है, सबै यो कुरा यहाँ के भन्छ, यस अध्यायमा पावलले प्रेम भनेको के हो भनेर विस्तृत रूपमा बताउँछन्। यसमा आज्ञाकारिता समावेश छ र यसले दायित्व बोक्छ। त्यो प्रेमको उत्कृष्ट उदाहरण र प्रेमको नाप्ने डन्डी ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, अब सबै यो कुराको सुप्रिम इक्जाम्पल, उत्कृष्ट उदाहरण, त्यो प्रेमको उदाहरण चाहिँ यीशु ख्रीष्ट, त्यो के भनौँ नाप्ने छडी रड, ख्रीष्टको डन्डी अथवा त्यो प्रेमको नाप्ने डन्डी चाहिँ ख्रीष्ट हुनुहुन्छ। कसरी हाम्रो प्रेम कति गर्दैछौँ, कसरी नाप्ने, हेर्नुहोस् है, यसको अलिकति मलाई व्याख्या गर्न मन लाग्यो। ख्रीष्ट तपाईँ र मेरो प्रेमको नाप्ने डन्डी अथवा एउटा मेजरिङ रड हो, होइन? तपाईँले देख्नु भएको होला, मिस्त्रीले चढाएको त्यो इन्ची टेप नाप्ने, होइन, सलहरू के केहरू नाप्ने एउटा छडी डन्डी चाहिँ हो। अब कसरी तपाईँ र मेरो प्रेमको नाप हामी नाप्छौँ? कसैले हामीलाई जसरी ख्रिस्टले हाम्रो लागि प्रेम गर्नुभयो, त्यो भित्र धेरै कुराहरू लुकेको छ। प्रेम चाहिँ एउटा शब्द, अनि त्यो भित्र थुप्रै कुराहरू लुकेको छ। जस्तै ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो भने क्षमा गर्नुभयो। अब हामीले क्षमा मात्रै गऱ्यौँ तर अरू कुरो गऱ्यौँ न भनेदेखि त्यो ख्रिस्टले हामीलाई अरू गरेको प्रेमहरू थुप्रै छ, अनि त्यो प्रेमसँग हामीले अरूलाई क्षमा मात्रै गऱ्यौँ भनेदेखि त्यो मापदण्ड अनुसार त्यो नपाइमा पुग्दैन। हेर्नुहोस् है, म एउटा कुरा भन्छु, घरमा आज गएर ख्रिस्टले तपाईँलाई कुन कुन क्षेत्रमा प्रेम गर्नुभयो सबैलाई तपाईँले एउटा नोटमा टिप्पणी गरेर निकाल्नुहोस्, लेखेर सार्नुहोस्। अनि तपाईँले मानिसहरूलाई के के क्षेत्रमा प्रेम गर्नुहुन्छ, अभाव पर्दा क्षमा दिनुहुन्छ कि, रोगी बिरामीहरूमा वास्ता गर्नुहुन्छ कि, त्यस्तो तपाईँले कति प्रेम गर्नुभएको छ, अनि तपाईँले गरेको प्रेम अरूलाई अनि ख्रिस्टले तपाईँलाई गरेको प्रेमको नम्बरिङ अथवा तुलना गर्नुहोस्, अनि ख्रिस्टको प्रेमसँगको मापदण्डमा त्यो पुग्छ कि पुग्दैन। ख्रिस्ट उदाहरण र प्रेमको नाप्ने दण्ड चाहिँ ख्रिस्ट यीशु हुनुहुन्छ। भनेको मतलब चाहिँ ख्रिस्टले गर्नुभएको प्रेम हाम्रो जीवनमा अनि हामीले अरूलाई, हाम्रो श्रीमतीलाई, श्रीमानलाई गरेको प्रेमको मापदण्ड हामी जब तुलना गर्छौँ, मलाई लाग्छ हामी सबै नै निम्न हुन्छौँ, हामी थोरै हुन्छौँ, हामीले गरेको प्रेम एकदमै कम्ती हुन्छ। त्यस कारणले गर्दा त आज परिवारमा है हामी कोही बेला मौखिक द्वन्द्व भइहाल्छ, डिस्प्युट भइहाल्छ। हो त्यहाँनिर रिस एकाअर्का श्रीमानले श्रीमतीलाई क्षमा गर्न सक्दैन, श्रीमानले श्रीमतीलाई एकाअर्कालाई बुझ। ख्रिस्टले हामीलाई हेर्नुहोस् एउटा कुरो चाहिँ के भन्दाखेरि नि, ख्रिस्टले यति साह्रो बुझ्नुभयो मलाई, ख्रिस्टले यति साह्रो बुझ्नुभयो तपाईँलाई, ओहो यिनीहरू पापी हुन् होइन। ख्रिस्ट क्रुसमा चढ्दाखेरि के भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई सोच जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। यति साह्रो ख्रिस्टले हामीलाई जान्नुहुन्छ, वास्ता गर्नुहुन्छ है, त्यो पनि प्रेम हो। त्यस कारणले गर्दाखेरि हामीले अरूलाई गरेको प्रेम र ख्रिस्टले हामीलाई गरेको प्रेम दजाउँदाखेरि हामी तल हुन्छौँ। यस कारणले गर्दा नाप्ने दण्ड अब ख्रिस्ट हुन् भनेको चाहिँ तपाईँले ख्रिस्टले सबै वचनमा पाउँछौँ, अनि वचनमा ख्रिस्टले सबै प्रेमहरू उहाँले गर्नुभएको कुराहरू वचनमा उल्लेखित छ। वचन नै परमेश्वर हुनुहुन्छ। हामी नाप्यो भनेदेखि हामी थोरै पाउँछौँ र आजदेखि हाम्रो प्रेमको स्तरलाई वृद्धि गरौँ अनि ख्रिस्टसँग नापौँ, यसरी दजाउन होइन, ख्रिस्टको प्रेम माथि छ, हाम्रो प्रेम तल छ भने दिनदिनै हामी बढाएर लैजाउँ। यो अध्याय हामीलाई बेतुकको देखिन्छ। बेतुकको भनेको युजलेस होला हौ नेपाली यो नयाँ यो अध्याय हामीलाई बेतुकको देखिन्छ। जबसम्म हामीले प्रेममा हिँडेर परमेश्वरको अनुकरण गर्दै यी दायित्वलाई तिनीहरूको व्यापक सन्दर्भमा बुझ्दैनौँ, जबसम्म हामी प्रेममा हिँडेर परमेश्वरको अनुकरण भनेको नि उहाँ जस्तो गर्नुहुन्छ त्यस्तै इमिटेट, अर्को भाषामा के भन्छ, नक्कल होइन, उहाँ जस्तै हुने ती कुराहरू गरेर प्रेममा त्यो अनुकरण गर्दैनौँ तबसम्म हामी यो हाम्रो दायित्वहरूलाई, जिम्मेवारीलाई व्यापक ठुलो सन्दर्भमा हामी बुझ्दैनौँ। भन्नुको मतलब चाहिँ यो बुझ्नको लागि धेरै परिश्रम गर्नुपर्ने रहेछ। यो यसको रहस्य, यसको भेद जरासम्म पुग्नको लागि एउटा जोडीले अथवा परिवारले अथवा मण्डलीले धेरै कुराहरू यसमा पछि जानुपर्ने रहेछ, तब मात्र हामी यसको अर्थलाई बुझ्न सक्छौँ। यस कारणले गर्दा हामी ख्रिस्टको प्रेममा हिँड्ने अनुकरण गरौँ, हामी ख्रिस्टको प्रेममा हिँड्ने प्रयास गरौँ र जब हामी हिँड्दै जान्छौँ तब यसको अर्थहरू, यसको व्यापक रूपको सन्दर्भिक कुराहरूलाई बुझ्न सक्छौँ। होइन भनेदेखि गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यसै कारणले धेरै हाम्रो इसाई जीवन, घरानाहरू, परिवारहरू, श्रीमान श्रीमतीहरूमा सम्बन्धहरू गाढा र तितो भएको हामी पाउँछौँ। ओके, now will continue, हामी पढ्नेछौँ फेरि।
Someone read it.
All of us are called to positions of authority and positions of subordination. Submission to authority. No one is given ultimate or absolute authority in this world except Christ. मैले एफिसीहरूबाट उद्धृत गरेको खण्डलाई हामी फेरि विस्तारमा हेरौँ। र ख्रीष्टको डरमा एकअर्काको अधीनमा रहनु, एफिसी 5:21। यो पद र त्यसपछिका पदहरू विवाहको छलफलमा मात्र लागू हुँदैन, बरु यो अख्तियारका विभिन्न क्षेत्रहरू समावेश गर्ने निर्देशनहरूको सम्पूर्ण श्रृङ्खलाको परिचय हो। पावलले विवाहको अख्तियार संरचना परिवार, बच्चाहरू र आमा बाबु र घर परिवार, दासहरू र मालिकहरूसँग सम्बन्धित बनाएका छन्। अर्थात् हामी सबैलाई अख्तियारको पद, पोजिसन र अधीनताको स्थितिमा र अधिकारको अधिमातामा बोलाइएको छ। जनावरहरूमा मानिसहरूको अधिकार छ, आमा बाबुको बच्चाहरूमा अधिकार छ, सिभिल म्याजिस्ट्रेटको अधिकार नागरिकमाथि हुन्छ। ख्रीष्ट बाहेक यस संसारमा कसैलाई परम वा पूर्ण अधिकार दिइएको छैन। उहाँले राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा आफ्नो पदको आधारमा सबै साना अधिकारीहरूमाथि शासन गर्नुहुन्छ। यसरी यस खण्डमा हामीलाई सिकाइएको छ कि परमेश्वरको अनुकरण गर्नु र प्रेममा हिँड्नुमा अख्तियारको अधीनमा रहनुपर्ने तथ्य समावेश छ।
कति राम्रो कुरो हेर्नुहोस् है यहाँनिर। All of us are called to position of authority, हेर्नुहोस् है, and position of subordination, submission to authority. No one is given ultimate or absolute authority in this world except Christ. यो भनेको चाहिँ ख्रीष्ट बाहेक कसैलाई पनि सर्वङ्ग अधिकार चाहिँ दिएको छैन। They have the sub authority, सानो सानो अधिकारहरू दिएको छ। साह्रै राम्रो लेखेको छ। मैले भनेको अथरले, लेखकले, यहाँ मैले भन्दै चाहिँ लेखकले मैले एपिसीहरूबाट उद्घित गरेको खण्डलाई हामी फेरि विस्तारमा हेरौँ। लेखकले भन्दैछ मैले जुन खण्डहरू एपिसीको पुस्तकबाट ल्याएँ त्यसलाई फेरि पनि हामी विस्तारमा हेरौँ, डिटेल्समा हेरौँ। र ख्रीष्टको डरमा एकाअर्काको अधीनमा रहनु, एपिसी 5:21। यो पद र त्यसपछिका पदहरू विवाहको छलफलमा मात्र लागू हुँदैन। यो चाहिँ वैवाहिक कुराको लागि मात्र होइन, इन्टायर हामीले हेर्दाखेरि परिवारको लागि होइन, सबै बालबच्चाको लागि, आमा बाउको लागि, अनि एउटा राम्रो उदाहरण लेख्छ एउटा देशको लागि पनि। हेर्नुहोस्, यो चाहिँ के यो विवाहमा मात्रै सीमित होइन भन्ने कुरो नि, बरु यो अख्तियार भनेको अधिकारका विभिन्न क्षेत्रहरू समावेश गर्ने निर्देशनहरूको सम्पूर्ण श्रृङ्खलाको परिचय हो। र यो चाहिँ सबै कुरोमा सामेल गराउने अथवा समावेश गर्ने डाइरेक्सन अथवा निर्देशनको सम्पूर्ण श्रृङ्खलाको परिचय हो भन्दैछ। पावलले विवाहको अख्तियार संरचना परिवार, बालबच्चा, बच्चाहरू र आमा बाबु र घर परिवार, दास र मालिकहरूसँग सम्बन्धित बनाएका छन्। यो चाहिँ सबैसित जोडेका छन्। एकाअर्कासित आदर गर्नुपर्ने, बाउले छोराछोरीलाई, छोराछोरीले बाउले आदर गर्नुपर्ने। यहाँनिर तपाईँले पढ्दै गयो भने तपाईँले 6 अध्यायतिर पनि तपाईँले पाउनुहुन्छ। त्यहाँनिर सबै कुरो पारस्परिक आदर श्रद्धाका कुरो पावलले भनेको छ है। बाउ घरानामा, आमा बाउमा, छोराछोरी सबै दास होइन मालिकहरूमा जुन सम्बन्ध हुनुपर्छ, यो कुरा सबै कुराहरू चाहिँ उनीहरूसँग सम्बन्धित बनाएका छन्। अर्थात् हामी सबैलाई अख्तियारको पद र अधीनताको स्थितिमा र अधिकारको अधीनतामा बोलाएको छ। हामीलाई आफ्नो आफ्नै प्रकारको अधिकार अथवा अख्तियारको अधीनमा बोलाएको छ। आज एउटा बाउको आफ्नै अख्तियार भनेको अधिकार हुन्छ, एउटा परिवारमा उसको आफ्नै प्रकारको पोजिसन हुन्छ। बाउ बाउ जस्तो भएर बस्नु पर्यो, आमा आमा जस्तो भएर बस्नु पर्यो, नानीहरू बच्चाहरू छोराछोरीहरू उनीहरू छोराछोरी जस्तो भएर बस्नु पर्यो, नोकर दासहरू दास जस्तो भएर बस्नु पर्यो, मालिकहरू मालिक जस्तो भएर बस्नु पर्यो। त्यो अधिकारको अधीनतामा बोलाएको छ भनेको छ। अनि अधिकार पाउनेहरू पनि ऊभित्र त्यो अधिकारको अधीनतामा बस्नुपर्छ। हेर्नुहोस् है, नोकरले मालिकलाई अधिकार गर्नु सक्दैन है। त्यस कारणले गर्दा अधिकारको सर्कल परिधिभित्र बसेको हुनुपर्छ। अनि त्यसै कारण चाहिँ हामीलाई परमेश्वरले कसैलाई श्रीमतीको ठाउँमा, कसैलाई श्रीमानको ठाउँमा, कसैलाई है मालिकको ठाउँमा, कसैलाई दासको ठाउँमा परमेश्वरले नियुक्ति गर्नुभयो अथवा बोलाउनु भएको छ। अब जनावरहरूमा मानिसहरूको अधिकार छ। अब हेर्नुहोस् है, जनावरमाथि हाम्रो अधिकार छ। हामी जनावरलाई काम लाउँछौँ, जनावरबाट हामी आर्थिक सङ्ग्रहहरू गर्छौँ, उनीहरूलाई हामी हाम्रो मेचमा, हाम्रो भान्सामा हामी प्रयोग गर्छौँ। हेर्नुहोस् है, आमा बाबुहरूको बच्चाहरूमा अधिकार छ, त्यस्तै आमा बाबुको बच्चाहरूमा अधिकार छ, उसलाई कहाँ जान दिनुपर्ने, कति बेला उसलाई घरमा बोलाउनु पर्ने, यो सम्पूर्ण अधिकारहरू बच्चाहरूमाथि आमा बाबुको हुन्छ। हेर्नुहोस्, यसको मतलब चाहिँ पावलले वैवाहिक भित्र मात्र होइन तर सम्पूर्ण इन्टायर फ्यामिली अथवा सोसाइटी, राष्ट्रको लागि यहाँनिर भन्न खोजेको भनेर लेखकले हामीलाई बताउँदै हुनुहुन्छ। सिभिल म्याजिस्ट्रेट होइन, हामी हाम्रोतिर त के अरे जिल्लापाल भन्छ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट, जिल्लापाल होइन, अधिकारीहरू नागरिकमाथि, उनीहरूको अधिकार नागरिकमाथि हुन्छ। अनि अधिकार भनेको अब कसरी नागरिकहरूलाई देखभाल गर्नुपर्ने, उनीहरूलाई कसरी कानुन व्यवस्थाभित्र राख्नुपर्ने, नागरिकले कहिले पनि मनपरी गर्न पाउँदैन, उसलाई कसरी संविधान अथवा देशको कानुनको दायित्वभित्र राख्नुपर्ने, त्यो सबै जिल्ला अधिकारको अधिकारमा हुन्छ। अनि ख्रिस्ट बाहेक यस संसारमा कसैलाई परम पूर्ण अधिकार दिएको छैन। अब यहाँ चाहिँ के भन्दैछ भनेदेखि सम्पूर्ण अधिकार चाहिँ अब ख्रिस्टलाई दिएको छ। यो ठुलो कुरो छ। हेर्नुहोस् है, आज तपाईँ र मैले जो परमेश्वरको विषयमा डिबेट यसरी छलफल अथवा वचन सुन्दैछौँ, सारा सर्वङ्ग अधिकार चाहिँ परमेश्वर के हो? ख्रिस्ट बाहेक यस संसार कसैलाई पनि सर्वङ्ग अधिकार चाहिँ छैन भनेको ख्रिस्ट नै सबै कुरोको मालिक हुनुहुन्छ भनेको नि। उहाँले राजाहरूको राजा र प्रभुहरूको प्रभुको रूपमा आफ्नो पदको आधारमा सबै साना अधिकारमाथि शासन गर्नुहुन्छ। उहाँले भनेको ख्रिस्टले राजा र प्रभुहरूको प्रभुको रूपमा आफ्नो पदको आधारमा सबै साना अधिकारहरूमाथि शासन गर्नुहुन्छ। ख्रिस्ट चाहिँ तपाईँ र मेरो, चाहे शासक होस्, जिल्लापाल होस्, दास होस्, मालिक होस्, आमा बाउ होस्, बालबच्चा होस्, सबैको शासक राजा चाहिँ अथवा शासक चाहिँ उहाँ हुनुहुन्छ। यसरी यस खण्डमा हामीलाई सिकाएको छ कि परमेश्वरको अनुकरण गर्नु र प्रेममा हिँड्नुमा अखितेरको अधीनमा रहनुपर्ने तथ्य समय छ। यस कारणले हामीले यहाँ सिक्यौँ सबै कुरो चाहिँ परमेश्वरको अनुकरण गर्नु र प्रेममा हिँड्नुमा अखितेरको अधीनमा रहनुपर्ने तथ्य समय छ। त्यो अखितेरको अधीनमा, अधिकारको अधीनमा, अधिकारीको अधीनमा रहनुपर्ने चाहिँ कुराहरू चाहिँ यसमा समावेश अथवा सामेल भएको छ। आज हामी विभिन्न प्रकारको पोजिसनमा छौँ अथवा अधिकार हामीले प्राप्त गरेको छौँ। ती सबैहरू पनि, घरको बाउ पनि ऊ घरको बाउै किन नहोस्, ऊ ख्रिस्टको अधीनमा बस्नुपर्छ। घरको श्रीमती किन नहोस्, ऊ पनि ख्रिस्टको अधीनमा बस्नुपर्छ। मालिक किन नहोस्, ऊ पनि ख्रिस्टको अधीनमा। दास किन नहोस्, ख्रिस्टको अधीनमा। देशको शासक किन नहोस्, प्रबन्धक मेजिस्ट्रेट किन नहोस्, सबै नै ख्रिस्टको अधीनमा बस्नुपर्छ भन्ने कुरो चाहिँ हामीले आजको पाठबाट सिकेका छौँ। यस कारणले गर्दा सम्पूर्णको अधिकार चाहिँ परमेश्वरले उहाँको पुत्र यीशुलाई दिनुभएको छ भन्ने कुरो हामीले बुझेका छौँ। हुन्छ, हामी आज यो फेरि यो अन्तिम यहाँसम्म पढ्नेछौँ। Read from here your submission to
Your submission to God must be taken place in the fear of the that is all
authority,
authority under the Christ. You cannot survive the king and no honor his authority by rebelling against his appointed governor.
honor, governors.
त्यो अधीन ख्रिस्टको डरमा हुनुपर्छ, अर्थात् सबै अधिकार ख्रिस्टको अधीनमा छ। जब हामी अधिकारको अनाज्ञाकारी हुन्छौँ, हामी ख्रिस्टको अनाज्ञाकारीको दोषी हुन्छौँ। तपाईँले राजाले नियुक्त गर्नुभएको गभर्नरहरू विरुद्ध विद्रोह गरेर उहाँको अख्तियारको सम्मान र सेवा गर्न सक्नुहुन्न। तपाईँले उहाँको अख्तियारको संचारको अवज्ञा गर्दा तपाईँ ख्रीष्टको राज्यको सम्मान गर्नुहुन्छ भन्नु भनेको कपट मात्र होइन, तर ब्रह्माण्ड देशद्रोहको दोषी हुनु पनि हो। ख्रीष्टको डरमा उहाँको प्यारो छोराछोरीहरूको रूपमा आफैलाई प्रस्तुत गर्नु भनेको आफूलाई माया गर्ने व्यक्तिलाई अपमान गर्न डर नमानेको जस्तो हो। यी सबै शब्दको पछाडि ख्रीष्टको स्पष्ट भनाई प्रतिबिम्बित छ, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरा आज्ञाहरू पालन गर्दछौ। यूहन्ना 14:15।
आमेन। हेर्नुहोस् है, ल हामी यो अन्तिम हेर्छौँ। यो तपाईँले यो के अरे एपिसी 6 अध्यायकोदेखि 1देखि तपाईँले घरमा बसेर राम्रोसित अध्ययन गर्नुहोस्। यो submission to God must be taken place in the fear of Christ, that is all authorities under the Christ. You cannot serve the king and honor his authority by rebelling against his appointed governors. हेर्नुहोस् है, यो सबै यो अधीनता ख्रिस्टको डरमा हुनुपर्छ। अब यहाँ भनेको चाहिँ एउटा श्रीमानले श्रीमतीलाई प्रेम गर्छ, श्रीमतीले आदर गर्छ, अथवा एउटा देशको नागरिकले राजा अथोरिटी पर्सनलाई को आज्ञाहरू पालन गर्छ, यो सबै कुरो चाहिँ ख्रिस्टको डरमा हुनुपर्दछ भनेर भन्दैछ। हेर्नुहोस् है, आज हामी परमेश्वरको डरलाई एकातिर राखेर हाम्रो आफ्नै प्रकारले त्यो गर्छ भने त्यो त्यति योग्यको ठहरिँदैन। यो यसको डिमान्ड अनुसार, यो वचन अनुसार, अर्थात् सबै अधिकार ख्रिस्टको अधीनमा छ। हेर्नुहोस् है, जो पनि छ, श्रीमान श्रीमती, देशको राजा, हाई अथोरिटी पर्सन जो पनि होस्, पास्टर, अगुवा, एल्डर, सबै के छ, ख्रिस्टको सबै अधिकार ख्रिस्टको अधीनमा छ। ख्रिस्टबाटै आउँछ। सबै मानिसहरू परमेश्वरको मुनि नै हो, सबमिटेड। जब हामी अधिकारीहरूको अनाज्ञाकारी हुन्छौँ, हामी ख्रिस्टको अनाज्ञाकारीको दोषी हुन्छ। हेर्नुहोस् है, जब हामी अधिकारीहरूको आज्ञा पालन गर्दैनौँ, उनीहरूले भनेका कुराहरू मान्दैनौँ भनेदेखि हामी ख्रिस्टको अनाज्ञाकारीको दोषी हुन्छौँ। त्यसको मतलब चाहिँ हामीले ख्रिस्टलाई नै, ख्रिस्टको वचनलाई उल्लङ्घन गरेका जस्तो हुन्छौँ, किनभने ती सबै अधिकारीहरू चाहिँ एपोइन्टेड बाई लर्ड गड, ती सबै अधिकारीहरूलाई चाहिँ परमेश्वरद्वारा नियुक्ति गरेका हुन्। यहाँ भन्छ तपाईँले राजाले नियुक्त गर्नुभएको गभर्नरहरू विरुद्ध विद्रोह गरेर उहाँको अख्तियारको सम्मान र सेवा गर्न सक्नुहुन्न। यहाँ भन्दैछ है, राजाले नियुक्ति गरेको राज्यपालहरूको विरुद्धमा हामीले विरोध गरेर उहाँको अख्तियार अथवा हुकुमको सम्मान र सेवा हामी गर्न सक्दैनौँ। आज्ञा पालन, उसले भनेको कुराको विरोध गरेर हामी आदर र सेवा चाहिँ गर्न सक्दैनौँ, हामीले पालन गरेको हुनुपर्छ। यस कारणले गर्दाखेरि जति पनि यहाँ छौँ, यहाँ चाहिँ यो वैवाहिक कपाललाई मात्र होइन, मण्डली परिवारलाई पनि यो चाहिँ एकदमै गहन र गम्भीर शिक्षा छ। आज हामीले तपाईँले यहाँ के अरे 6 अध्याय एपिसी 6 अध्यायदेखि पढ्यो भने छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर किनकि यो उचित हो। फेरि 2ले भन्छ एपिसी 2ले आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। बुबा हो आफ्ना छोराछोरी रिस नउठा तर तिनीहरूको प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। 5ले भन्छ कमारा हो डर र कम्पा साथ साँचो हृदयले ख्रिस्टलाई गरे चाहिँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। यस्ता धेरै कुराहरू यहाँनिर छ। यस कारणले गर्दा यो चाहिँ हाम्रो विश्वासीहरूको जीवनमा आज कतिवटा मण्डलीहरूमा विश्वासीहरूले आफ्नो गोठालाहरूलाई, आफ्ना पास्टरहरूलाई आदर गर्दैन होइन। कतिवटा राष्ट्रमा उनीहरूको गभर्निङ बडीलाई, प्रेसिडेन्टलाई, मिनिस्टरलाई, प्राइम मिनिस्टरलाई, चिफ मिनिस्टरलाई अनादर छ। कतिवटा ठाउँमा एउटा दासले मालिकलाई आदर गर्दैन। अनि यो चाहिँ त्यो नहोस् भनेर आज यहाँनिर के भन्यो, यो इन्टायर देशवासीलाई अथवा मण्डलीलाई यसरी सिकाउँदछ। यो चाहिँ हामी सबैको लागि हो। तपाईँले उहाँको अख्तियारको संरक्षण आज्ञा गर्दा तपाईँ ख्रिस्टको राज्यको सम्मान गर्नुहुन्छ भन्नु भनेको कपट मात्र होइन, तर ब्रह्माण्ड र देशद्रोहको दोषी हुनु पनि। हेर्नुहोस् त, हामीले परमेश्वरको आज्ञालाई, अख्तियारलाई उल्लङ्घन गर्यो भने नि ब्रह्माण्ड देशद्रोहको दोषी पनि हो भन्दैछ। किनभने सारा ब्रह्माण्डको मालिक चाहिँ यीशु हुनुहुन्छ। हेर्नुहोस् है, यो तपाईँहरूको आफ्नो पास्टर गुरुबा असल हुनुहुन्छ, यो शिक्षाहरू तपाईँले पाउनुहुन्छ। सारा ब्रह्माण्डको मालिक यीशु हुनुहुन्छ। यदि हामीले यीशुको वचनलाई उल्लङ्घन गर्यो भनेदेखि हामी सारा ब्रह्माण्डको दोषी हुन्छौँ। कारण वचनले भन्छ स्वर्गीय उहाँको सिंहासन, पृथ्वी उहाँ यो ब्रह्माण्ड चाहिँ उहाँको पाउदान। हेर्नुहोस् है, उहाँको यो अनमोल सृष्टि यदि हामीले उहाँको आज्ञाहरू अख्तियारलाई उल्लङ्घन गर्यौँ भनेदेखि हामी सारा ब्रह्माण्डको दोषी ठहरिने रहेछौँ। कति डरलाग्दो कुरो छ। देशद्रोही। ख्रीष्टको दरमा उहाँको प्यारो छोराछोरीहरूको रूपमा आफैलाई प्रस्तुत नगर्नु भनेको आफूलाई माया गर्ने व्यक्तिलाई अपमान गर्न र डर नमानेको जस्तो। हेर्नुहोस् त, ख्रीष्टको दरमा प्यारो छोराछोरीको, हामी चाहिँ उहाँका छोराछोरी हौँ र पिताको डर मानेर आफैलाई प्रस्तुत नगर्नु भनेको आफूलाई ख्रीष्टमा नदिनु, ख्रीष्टको अगाडि प्रस्तुत नगर्नु, ख्रीष्टको अगाडि नउभिन्नु भनेको प्रस्तुत भनेको देखा पर्नु, प्रकट नहुनु, आफूलाई माया गर्ने व्यक्तिलाई अपमान गर्न र डर नमानेको जस्तै हो। आज सङ्गति छ है, हामीले प्रभुलाई भेट्न जानुपर्छ। म प्रभुको अगाडि उभिन चाहन्छु, प्रभुको अगाडि उभिन देखा पर्न चाहन्छु भनेको चाहिँ त्यो चाहिँ उहाँलाई आदर गरेको। हामी उहाँको छोराछोरी हुँदा हुँदै पनि आफ्नो बुबाबाटको शिक्षाहरू सुन्न नचाहेर आफूलाई उहाँबाट लुकाउनु, भाग्नु, उहाँको उपस्थितिबाट टाढिनु, डर नमानेर कता कता जानु चाहिँ उहाँलाई अपमान गरेको अनि डर नमानेको जस्तै हो। आदर कति बेला आउँछ? जब हामी भय मान्छौँ, भयले आदर ल्याउँछ, भयले सम्मान लिन्छ है। यदि हामी छौँ भनेदेखि, त्यस्ता छौँ भनेदेखि चाहिँ हामीले अपमान गरेको र यीशुलाई डर नमानेको जस्तो भन्दैछ। यी सबै शब्दहरूको पछाडि ख्रीष्टको स्पष्ट भनाइ प्रतिध्वनित छ, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञाहरू पालन गर्छौ। हेर्नुहोस् है, यहाँनिर यूहन्ना 14:15 यहाँनिर त्यो कोट गरेको रहेछ, तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। यो चाहिँ ख्रीष्टले नि यो चाहिँ के भनेको भने यो कमान्ड नै भन्छु म, आज्ञा गरेको छ। यदि हामीले ख्रीष्टलाई प्रेम गर्छौँ भने मेरा आज्ञाहरू पालन गर होइन, गर्नेछौ। हेर्नुहोस्, यस कारणले गर्दा हामी ख्रीष्टलाई प्रेम गर्छौँ, हामी ख्रीष्टलाई माया गर्छौँ, कारण उहाँले हामीलाई प्रेम गर्नु भएको छ। उहाँले प्रेम गरेको सबै डिटेल्स विस्तार तपाईँले तयारी गर्नुहोस्। अनि हामी भन्छौँ, यस प्रभु तपाईँले मलाई यो यो क्षेत्रमा प्रेम गर्नु भएको छ, तपाईँले मलाई प्रेम गर्नु भएको छ, अनि म तपाईँलाई प्रेम गर्छु र तपाईँको सबै आज्ञाहरू पालन गर्छु। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि पहिलो यूहन्ना 5:11-12 होला है, जोसँग ख्रीष्ट छ उहाँसँग जीवन छ भनेर पनि त्यहाँ लेखेको छ। हामी ख्रीष्टलाई प्रेम गर्छौँ, उहाँको आज्ञाहरू पालन गर्छौँ। आज्ञाहरू पालन गर्नु भनेको ख्रीष्टको वचनहरूलाई पालन गर्छौँ, अनि यसै कुरामा प्रकट हुन्छ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, अनि हामीलाई प्रेम गर्छौँ, अनि हामी उहाँको आज्ञाहरू पालन गर्छौँ। यदि तपाईँले ख्रीष्टलाई प्रेम गर्नु भएको छैन भनेदेखि तपाईँले ख्रीष्टको आज्ञाहरू पालन गर्नुहुन्न, र त संसारले ख्रीष्टलाई प्रेम गर्दैन, र त यत्रो वचन प्रचार गर्दा पनि उनीहरूले स्वीकार गर्दैनन्, ख्रीष्टको आह्वानलाई पालन गर्दैनन्। यस कारणले गर्दा आज हामीले जे कुराहरू सिकेका छौँ सबैको सान्दर्भिक कुरो चाहिँ हो ख्रीष्टको प्रेम। हामी ख्रीष्टको प्रेमलाई अनुकरण गर्यौँ, तर अनुकरण गर्नभन्दा पहिला ख्रीष्टले मलाई के गर्यो भन्ने कुरो चाहिँ जान्नुपर्छ है। ख्रीष्ट जस्तै ख्रीष्टको अनुकरण गर्नु भनेको यत्रो ठुलो टर्निप लाएर कतिले त अहिले ख्रीष्टको नक्सा छ नि, यत्रो दारी जुङ्गा पालेर केस झ्यामझ्याम पालेर, त्यो चाहिँ ख्रीष्टको अनुकरण होइन। ख्रीष्टले तपाईँलाई कस्तो प्रकारले के केमा प्रेम गर्नुभयो त्यो आमा भनि नसक्नु होइन। तपाईँलाई तपाईँको अवस्था अनुसार प्रभुले प्रेम गर्नुभएको छ, मलाई मेरो अवस्था अनुसार प्रेम गर्नुभएको छ, त्यसलाई लिस्ट गर्नुहोस्। अनि तपाईँले पनि अरूलाई ख्रीष्टले जस्तै प्रेम गरेको हुनुभएको छ कि छैन त्योसित तुलना गर्नुहोस्। हामी कमी छौँ भने अझै पनि अगाडि बढौँ ख्रीष्टले जस्तै प्रेम गर्न। र त्यसरी चाहिँ हाम्रो दुई दाम्पत्य जीवन मात्र होइन, मण्डली, समाज, राष्ट्र नै सुध्रिने रहेछ आजको शिक्षा अनुसार। यस कारणले गर्दा हामी प्रभुलाई प्रेम गर्छौँ अनि हामी उहाँको आज्ञाहरू पालन गर्छौँ। हुन्छ, यो समय हाम्रो आदरणीय गुरुबालाई हस्तान्तरण गर्न चाहन्छु। यो समय हजुरले लिनु सक्नुहुन्छ। प्रभुले सबैलाई आशिष दिउन्। हुन्छ।
हुन्छ, आदरणीय सरलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो बिचमा परमेश्वरको आशिषित वचन राख्नुभएको छ। हुन्छ, अब हामी यस समयमा इन्साइटको समयमा जानेछौँ। तपाईँहरूको आजको वचनबाट पाउनुभएको आशिष तपाईँहरूलाई बाँड्नको निम्ति म समय दिन्छु। तपाईँहरूले यो समयमा आफ्नो इन्साइट आशिषहरू राख्न सक्नुहुन्छ। यो समय तपाईँहरूको लागि।
जय मसीह, सबैजनालाई जय मसीह। म चाहिँ अलिकति थोरै बोल्न मन लाग्यो। हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद। यस्तो प्रकारले साँच्चै हो, प्रेम भनेर चाहिँ अनेकौँ तरहको प्रेम हुँदो रहेछ। त्यो प्रेमभित्र चाहिँ धेरै कुराहरू विचार गर्नुपर्ने रहेछ। अनि आमालाई गर्ने प्रेम, बाबुलाई गर्ने प्रेम, छोराछोरीलाई गर्ने प्रेम, अनि दाजुभाइलाई गर्ने प्रेम, अनि परचक्रीलाई गर्नुपर्ने प्रेम, अनि रोगी बिरामीहरूलाई गर्नुपर्ने प्रेम चाहिँ हरेक प्रकारको प्रेम हुँदो रहेछ। अनि उहाँले पनि आज यस्तो राम्रोसँग सम्झाउनु भयो है, अनि एकदम खुसी लाग्यो। एफिसीको त्यो 6 अध्यायको चाहिँ मलाई पनि एकदमै मनपर्छ। एकदमै आशिषमय भयो आजको वचन चाहिँ मलाई एकदमै एकदमै मन पर्यो। प्रभुलाई पनि धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद यो मौका दिनुभएको लागि। प्रभुले धेरै आशिष दिनुभएको होस्। सबैजनालाई एकदम परमेश्वरले आशिष दिनुभएको होस्, ढल्नी पोखिने गरी। हुन्छ, जय मसीह।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद भएको होस् अनु आन्टीलाई। अरू कोही हुनुहुन्छ? ल भन्नुहोस् है, भन्नुहोस् है सबैजनाले। हुन्छ नि।
जय मसीह सबैजनामा प्रभु येशू ख्रीष्टको नाउँमा आदरणीय सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ आज मैले प्रेमको बारेमा बुझेको चाहिँ परमेश्वरको चरित्रको प्रतिबिम्बित गर्नु भनेको चाहिँ प्रेम हो भन्ने कुरा चाहिँ सिक्न पाएको छु। हामीले चाहिँ परमेश्वरको चरित्रलाई चाहिँ हामीले प्रतिबिम्ब गरेर प्रेममा हिँड्डुल गर्नुपर्छ भन्ने कुरा पावलले भन्नुभयो जस्तै हामीले पनि त्यो गर्नुपर्ने भन्ने कुरा हामीले सिकेको छौँ। अनि पावलले चाहिँ प्रेम के हो भनेर बताउँदा चाहिँ एउटा नाप्ने डन्डी चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा आज हामीले यहाँनिर सिकाएको छौँ। अनि प्रेम चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ। अनि आज उहाँले जसरी हामीलाई नि प्रेम गर्नुभएको छ, अनि ख्रिस्टले हामीलाई प्रेम गर्नु अनि हामीले पनि अरूलाई त्यसरी नै प्रेम गर्नु पर्छ भन्ने कुरा पनि हामीले आज सिक्ने मौका पाएका छौँ। अनि सम्पूर्ण अधिकार चाहिँ प्रेम भन्ने कुरामा दिएको छ। अनि यहाँनिर यूहन्नाको वचनले पनि भनेअनुसार यदि हामी ख्रिस्टलाई प्रेम गर्छौँ भने चाहिँ उहाँको आज्ञा पालन गर्छौँ भनेर यहाँ हामीलाई सिकाउनु भएको छ आज चाहिँ। अनि हामीले साँच्चै नै यदि प्रभुलाई प्रेम गर्छौँ भने चाहिँ उहाँको आज्ञा पालन गर्छौँ अनि उहाँको अधीनमा बस्छौँ भनेर सिकाउनु भएको छ। अनि जसरी छोराछोरीको बारेमा पनि उहाँले सिकाउनु भयो, अनि आमा बुवाको पनि छोराछोरीले आदर गर्नुपर्ने, आज्ञा पालन गर्नुपर्ने, अधीनमा रहनुपर्ने कुराहरू उहाँले सिकाउनु भयो होइन। अनि हामी चाहिँ ख्रिस्टको अधीनमा अनि डरमा रहनुपर्छ। अनि सबै मानिस चाहिँ ख्रिस्टको मुनि हो। अनि ख्रिस्ट चाहिँ सबभन्दा पहिलो व्यक्ति हुनुहुन्छ। अनि हामीले चाहिँ ख्रिस्टमा भएर चाहिँ हामीले प्रेम अरूलाई गर्नुपर्छ भनेर हामीले सिकेका छौँ आजको यो समयहरूमा। अनि आफूलाई चाहिँ ख्रिस्टको अगाडि हामीले प्रस्तुत नगर्नु भनेको चाहिँ आफूलाई अपमान गर्नु अनि गरे जस्तो हो भन्ने कुरा पनि लास्टमा आएर हामीले सिकेका छौँ। अनि हामीले चाहिँ प्रेम गर्नु अनि गर्दैनौँ भने चाहिँ हामी चाहिँ ख्रिस्टलाई प्रेम गर्छौँ भन्ने भन्नु चाहिँ व्यर्थ रहेछ भन्ने कुरा चाहिँ आज सिकेका छौँ। अब कतिचोटि हामी ख्रिस्टलाई यस्तो प्रेम गरौँ गरौँ भनेर त सोचिरहन्छौँ है, कतिचोटि गाह्रै हुन्छ। हामी भन्नलाई त सजिलो छ, गर्छु भनेर भन्न पनि सजिलो छ होइन। अनि कहिलेकाहीँ अब गर्छु गर्छु भनेर भन्दा पनि कहिलेकाहीँ चाहिँ अब हामी चिप्लिहाल्छौँ, कहिलेकाहीँ अब गल्ती भइहाल्छ। अनि तर हामीले सिके अनुसार गर्नुपर्ने कार्यहरू चाहिँ प्रभुले जस्तै हामीले पनि प्रेम गर्नुपर्ने, हामीले उहाँले जस्तो प्रेम गर्न सक्छौँ भनेर भन्छौँ, तर पनि कतिचोटि हामी सक्दैनौँ, हामी झुट मात्रै भनिरहेको हुन्छौँ, गर्छौँ गर्छौँ भनेर, तर बेला आएपछि चाहिँ कतिचोटि गाह्रो हुन्छ है त्यही प्रेम गर्नलाई पनि। आज चाहिँ अनि सबै कुराभन्दा बढी चाहिँ हामीले ख्रिस्टलाई अधीन गर्नु अनि ख्रिस्टसँग रहनु भनेको चाहिँ प्रेम गर्नु, प्रेम नै हो भन्ने कुरा चाहिँ आज सिकेका छौँ। हवस्, धन्यवाद। समय लिन सक्नुहुन्छ। जय मसीह।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद भएको निरु आन्टीलाई। अरू कसैको छ भने बाँड्न सक्नुहुनेछ, छैन भने म आफै भन्नेछु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। आदरणीय सरलाई पनि धन्यवाद दिन चाहन्छु आशिषित वचनको निम्ति। आजको वचनद्वारा चाहिँ हामीले चाहिँ परमेश्वरको अनुकरण गर्नु र प्रेममा हिँड्नको निम्ति चाहिँ हामी चाहिँ अख्तियारमा रहनुपर्छ भन्ने कुरा सिकेका छौँ। अनि परमेश्वरको अनुकरण गर्नको निम्ति चाहिँ हामी चाहिँ परमेश्वरको स्वभाव र चरित्रलाई चाहिँ उहाँको छविको रूपमा चाहिँ धारण गर्ने व्यक्ति हुनुपर्दछ। अनि प्रेममा हिँड्नको निम्ति चाहिँ ख्रीष्टले जसरी हामीलाई प्रेम गर्नुभयो हामीले त्यस्तै गरेर अरूलाई पनि प्रेम गर्न सक्नुपर्दछ। अनि दुवै कुरा गर्नको निम्ति चाहिँ हामी चाहिँ अख्तियारीमा चाहिँ रहनु पर्दछ। परमेश्वरले चाहिँ हामीलाई जुन अधिकारमा बस भन्नुभएको छ, त्यो अधिकार चाहिँ हामीले पालन गर्नुपर्दछ। ख्रीष्टद्वारा नै सबै कुरा बने, आदिमा ख्रीष्टद्वारा नै सबै कुरा सृष्टि भए अनि सबै कुराको अख्तियार चाहिँ ख्रीष्टलाई छ। अनि आज हामीलाई अनि हामी छोराछोरीलाई चाहिँ परमेश्वरले चाहिँ आमा बाबुको आज्ञा पालन गर भन्नुभएको छ। अनि हामी चाहिँ बाको अख्तियारीमा बस्छौँ अनि बा चाहिँ ख्रीष्टको अख्तियारीमा बस्नुहुन्छ, किनभने सबैको अख्तियारी चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि सारा ब्रह्माण्डको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ। हामीले चाहिँ आफ्ना आमा बाबुको आज्ञा पालन नगर्नु भनेको चाहिँ परमेश्वर स्वयंलाई नै अवज्ञा, उहाँलाई नै अनादर गर्नु हो, किनभने परमेश्वरले हामीलाई चाहिँ यो आज्ञा दिनुभएको छ। त्यस कारणले गर्दा आज चाहिँ हामीले चाहिँ परमेश्वरको अनुकरण गर्न र परमेश्वरले जस्तै अरूलाई प्रेम गर्नको निम्ति हामी चाहिँ सर्वप्रथम चाहिँ अख्तियारमा रहनु पर्दछ। परमेश्वरले छोराछोरीलाई आमा बाबुको अधिकारमा आज्ञा पालन गरेर अधिकारमा बस्छ भन्नुभएको छ, कमारालाई मालिकको अधीनमा बस्छ भन्नुभएको छ। यो आज्ञालाई चाहिँ हामीले पालन गऱ्यौँ भने चाहिँ हामी परमेश्वरको अधीनमा रहन सक्दछौँ भनेर भन्न चाहन्छु। हुन्छ, म मेरो इन्साइटलाई पनि यतिकै राख्न चाहन्छु। सबैजना जय मसीह। अब हामी प्रार्थनाको समयमा।